हजुर, कति भनेको यो भाइले अस्तिदेखि नुहाउनु भनेर आम्मा उठाल र यति पनि फेरि।
दादा फेरि यसले यार यो केटी के भएको भने म न उता फर्किन त।
यता फर्किनु। ए दाजु, तपाईँ यता आउनु ल।
कस्तो म कस्तो कटोला।
दाइ यताबाट आउनु न त।
तपाईँ यता आउनु कि म मान्छेको त केहीमा भर नहुने।
ए उ यहाँ
हेर त, अल्छीको ढकको पनि सीमा हुन्छ नि हौ। मध्ये दिउँसो घाममा आगो तापेर किन बस्नु?
कसले आगो तापो ज्योति भनेको? हँ, कसले आगो तापो भनेको? यहाँ खोले पकाइरहेको छु कि यो केटीलाई नि अहिले आगो तापो भन्दाखेरि।
पकाउनुहुन्छ खोले निउ पारेर यहाँ आगो तापेर बस्नुभएको छ, घाम लागिरहेको छ त।
फेरि यो धुवाँ पनि यहाँ जता गयो त्यतै आउँछ, रिस नउठाऊ है यहाँ धुवाँ लागिरहेको बेला। अनि घाम त
धुवाँ त लागिहाल्छ नि, मान्छेहरू त धुवाँ लाग्छ नि।
धुवाँ लाग्छ। अनि यो के घामले पाक्छ खोले? आगो बाल्नु पर्दैन भन त। आगो बालिरहेछ यहाँ धेरै, तिमी ऊ नगर नि फेरि, यहाँ खोलै नपाकिराखेको बेलामा आज के भएर पाक्दै पाकेन फेरि।
पाक्दै किन पाक्थ्यो त?
तिमीलाई कसलाई शङ्का गरेको? खायो भनेर शङ्का गरेको? खाएको छैन नि फेरि, मैले छोडिसकेँ नि। जोतमा शङ्का नगर नि ज्योति भन्दैछु नि म।
कसले खायो भन हौ? ननुहार मान्छे 3 फिट परसम्म दङदङदी गनाउने भएको थाहा छैन?
ए अब तिम्रो बुढो गनाउन थालो?
आज माघे सङ्क्रान्तिको दिन पनि नुहाउनु पर्दैन?
नुहाउँदिनँ म, नुहाउँदिनँ। अब तिमीलाई बुढो गनाउन थालो होइन? हिजोसम्म जागिर खाउन्जेल बुढो मगमग बास्ना आउँथ्यो, अहिले अब जागिर छोडेपछि गनाउन थालो।
हो त, नुहाइ धुवाइ गर्नु छैन?
अनि किन नुहाउँछ?
आज जसरी पनि नुहाउनु पर्छ नि फेरि।
यो माघे गते नि नुहाउनु पर्छ भन्ने चाहिँ कसले बनाएको भन त? कुन शास्त्रमा लेखाएको छ? हँ, मैले 2 गतेको रुटिन बनाएको छु, अस्ति 2 गते नुहाएको, म त यो जाडोमा त नुहाएको, पोहोर 2 गते नुहाउँदा त यहाँ बस्न सक्थ्यौ तिमी गनाएर?
अस्ति कि पोहोर 2 गते
रिस नउठा, म त नुहाउँदिनँ है ज्योति, यो जाडोमा नगर नि।
नुहाउनुहुन्छ कि नुहाउनुहुन्न त मैले जानेको छु नि। म यहाँ मान्छे खटाएर भए पनि
यहाँ आँसु आउन खोजिरहेछ, म रोइदिन्छु नि ज्योति फेरि, अति नगर नि। तिमी छोरीलाई नुहाइदेऊ न, तिमीले मलाई नुहाइदिनु पर्छ भनेको? हँ, तिमीले मलाई पर्दैन पार्नु।
ठिकै पारिदिनु परेन पानी, यति नगरे त नुहाउनु पर्यो नि।
म लु खुकुरी रम दिऊ भने मात्रै नुहाउँछु, अलिक जिउ तात्छ भने खुकुरी रम खुवाउँछु भने नुहाउँछु, नत्र नुहाउँदिनँ म। साँच्चै भने नि ज्योति, मलाई रिस नउठ।
खुकुरी रम चाहिँ होइन, अहिले यो मान्छेलाई सिरुपाते खुकुरी चाहिँ दिन्छु जस्तो लागिसक्यो है।
यो केटी के भएको भनेको? हँ ज्योति, तिमी के भएको भनेको? अति नगर नि फेरि, म नुहाउँदिनँ भन्दैछु नि।
अहिले बाल्टी पानी खनाइदिन्छु अनि माथिबाट।
लु खन्याउ न त, लु खन्याउ त। धेर तिमीलाई बाँध्नलाई मैले घरमा बिहे गरेर ल्याएको हो?
यहाँ रहेन रहेछ नि त।
धेर अति नगर नि, मलाई रिस नउठाउनु। यहाँ खोले पाकिरहेको छ होइन, गाई भोगाइसक्यो, उसले खानु जति खाइसक्यो कि, अनि अति नगर है।
म यहाँ दादालाई भयो भने बोलाउँछु। दादा
को दादा फेरि? को दादा बोला?
आउनु आउनु आउनु, यो मान्छेहरू केही गर्छ पनि।
ओइ के भएको यो केटी भनेको? हँ, के गरेको यो आगो ताप्दै गएर मान्छेलाई?
यो भाइले त कति भनेर अस्तिदेखि नुहाउँ भनेर
हँ, के गरेको भनेको?
नुहाउँ भनेको।
हँ, यो के?
ले बाँधो त यहाँ
म नुहाउँछु भन्दैछु है दाइ,
यहाँ बाँधेर भए पनि राख्नु, म पानी लिएर आउँछु।
बाँधेर राखौँ ल यिनलाई। आज पानी लिएर आउँछु जाउँ।
कस्तो गर्छ यार यिनीहरू भन्दा। खुकुरी रम्ची मगाइदिनु न हौ मलाई यार, कसरी नुहाउनु भन्नु त जाडोमा?
खुकुरी रन्डी ल्याइदियो त एक बोतल।
ल
खै मान्छे छैन त दादा, कहाँ गयो?
ला ज्योति भागै क्या खुकुरी र भन्दै चाहिँ ल्याइदेऊ त।
ल्याइदिए नि, ननुहाउने भएपछि ल्याइदिनु परेन।
लु खोजी हेर त।
अनि म यहाँ छु त, अनि ज्योति म यहाँ छु त, नुहाउँछु त। खुकुरी रम्ची कहाँ छ भन त?
ल्याइदिएको छ, यहाँ आउनु।
ल्याइदिएको छ भने त म त आइहालेँ है ज्योति। ल, thanks for watching our full video.
ए खुट्टा।
सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.